राप्ती राजमार्गको सल्यान रुकुम खण्ड कतै खाल्डा खुल्डी त कतै कालोपत्रे उक्किएर धुलाम्मे छ। कतिपय स्थानमा बर्सातमा गएको पहिरो समेत पन्छाइएको छैन। यस क्षेत्रको मुख्य तथा व्यस्त मानिने यो सडक व्यवस्थित नहुँदा सर्वसाधारण आजित छन्। उसै पनि साँघुरो र बेहाल सडकमा मन लाग्दी पार्किङ गरिँदा दुर्घटनाको जोखिम बढेको छ।
यहाँको पार्किङको समस्या जहाँ ती पार्किङ गर्नाले पैदल यात्रामा समस्या परेको छ र सडक नजिकै रहेका तिनी ढेब्रेहरूमा, तिनी ससाना तिनी पसलहरूमा पनि त्यो पार्किङले समस्या बनाएको छ। पार्किङले गर्दा विशेष गरी चाहिँ पैदल यात्रुहरूमा चाहिँ आवतजावत गर्नेमा समस्या देखियो। व्यवस्थापन चाहिँ सम्बन्धित निकायले यहाँको चाहिँ मुस्कोट नगरपालिकाले थप व्यवस्थित गर्दै पार्किङ व्यवस्थित गर्दै पैदल यात्रुहरूलाई सहज हुन्थ्यो र गाडीहरू पनि आवत जावतमा सहज हुन्थ्यो।
अझ रुकुम खण्ड त अस्तव्यस्त छ। झुल्टेना, सिमरतु र सोलाबाङमाथि सदरमुकाम आसपाससम्म सडक अवस्था नाजुक छ। विक्रमसम्म 2059 सालमा निर्माण भएको यो सडक 5 वर्षअघि कालोपत्रे गरिएको थियो। एक वर्षअघि बिग्रिएको ठाउँ टालटुल समेत गरियो, तर सडक मर्मतलाई निरन्तरता नदिने सडक डिभिजनको प्रवृत्तिले समस्या भएको नगर प्रतिनिधिहरू बताउँछन्।
बाटोलाई ताकेता गरिएको छ। नगरपालिका नै जिम्मेवारी हुन्छ, छिटो छरितो त्यो काम चाहिँ सम्पन्न गरिदिनु पर्यो भनेर मैले भनिराखेको अवस्था हो। र अब केही काम सुरु गरेको त देखिएको।
अस्तव्यस्त अवस्थामा पुगेको यही सडकका कारण दुर्घटना पनि बढ्दै गएका छन्। साँघुरो सडक, चालकको लापरवाही, थोत्रा गाडीसँगै यातायातमा सिन्डिकेट प्रणालीका कारण दुर्घटना बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रुकुमले जनाएको छ। कार्यालयका अनुसार 3 वर्षमा यो सडक खण्डमा 127वटा दुर्घटना भएका छन्। त्यसअघि 2063 सालमा भान्टा खोलामा गाडी दुर्घटना हुँदा 3 दर्जन भन्दा बढीको मृत्यु भएको थियो। केही दिन अघि मात्रै पनि यही सडक खण्डमा शैक्षिक भ्रमणका लागि दाङबाट आएको एक शिक्षालयको गाडी दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। यसै कारण आम मानिसहरू भनिरहेका छन्, राप्ती राजमार्गको सल्यान रुकुम खण्ड दुर्घटनाको पासो बनिरहेछ। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट मेघराज खड्काको रिपोर्ट।